शब्द सम्हाल के बोलिए, शब्द के हाथ न पाओ, एक शब्द औषधि करे, एक शब्द करे घाउ। हो, तपाईले बोलेको कुराले चाहिँ औषधिको हिसाबमा काम गर्ने कि त्यसलाई चाहिँ विषको हिसाबमा, त्यसलाई चाहिँ घाउ बनाउने विषको हिसाबमा चाहिँ युज गर्ने भन्ने कुरा तपाईमा भर पर्छ। 7वटा बोल्ने टिप्सहरू तपाईलाई सेयर गर्न गइरहेको छु। तपाईले पनि यो 7वटा टिप्सहरू आफ्नो लाइफमा अप्लाई गर्नुभयो भने पक्कै पनि तपाईँ एउटा कुशल वक्ता बन्न सक्नुहुन्छ। सुरुदेखि अन्त्यसम्म स्किप नगरेर यो भिडियोलाई सुरुदेखि अन्त्यसम्म हेर्नुहोला र यदि तपाईले अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला र हामीसँग जोडिन सक्नुहुनेछ। Overcome the social anxiety. Social anxiety भन्ने बित्तिकै कुनै पनि मान्छेहरू कुनै पनि क्राउडमा, एउटा सोसाइटीमा, एउटा सोसल्ली चाहिँ उनीहरू बाहिरी संसारमा चाहिँ एडजस्ट हुन सक्दैन कि लो कन्फिडेन्ट फिल गर्छन्। अनि एन्जाइटी कुनै पनि कुराहरू उनीहरूलाई क्राउडमा जाँदाखेरि उनीहरूलाई प्रब्लम चाहिँ फिल हुन्छ, उनीहरूलाई हेडेक हुन थाल्छ, उनीहरूलाई नर्भस फिल हुन्छ। हो, त्यो कुराबाट चाहिँ टाढा रहनु पर्यो। त्यहाँ चाहिँ आफूले आफूलाई कन्फिडेन्ट एउटा बिल्ड गर्न सक्नु पर्यो। मैले धेरै जसो साथीहरू, धेरै जसो मान्छेहरू देखेको छु, त्यो क्राउडमा गइसकेपछि एकैछिन पनि बस्न सक्दिनँ, उभिन सक्दिनँ म त, त्यहाँ मान्छेहरूसँग यता हुन्छ, क्राउड हुन्छ, त्यहाँ चाहिँ हेडेक हुन्छ, मेरो यस्तो हुन्छ भनेर धेरै कुरा हो। त्यो एउटा सोसियल एन्जाइटीबाट चाहिँ टाढा हुनुपर्छ। सोसियल एन्जाइटीलाई तपाईँले हटाउनै पर्ने हुन्छ। अब त्योबाट चाहिँ ओभरकम हुनुको लागि तपाईँले कन्फिडेन्स, सेल्फ कन्फिडेन्स चाहिँ ल्याउनु पर्ने हुन्छ। त्यहाँ तपाईँले कसरी आफूलाई डेलिभर गर्ने भन्ने कुराले धेरै म्याटर गर्छ। सानसानो कुराहरूलाई चाहिँ तपाईँले स्किप गर्नुहोस् र तपाईँले लङ कन्भर्सेसनलाई चाहिँ तपाईँले फलो गर्नुहोस्। लङ टाइपको चाहिँ कन्भर्सेसनलाई तपाईँले अगाडि बढाउनुहोस्, नत्र भने यस नोमा चाहिँ तपाईँले क्वेसन चाहिँ सोध्नुभयो भने त्यो चाहिँ इफेक्टिभ कम्युनिकेसन चाहिँ नहुन सक्छ। त्यो भएको हुनाले तपाईँले पहिलेको कम्पेरिजनमा, पहिलेको चाहिँ दाँजोमा अहिले कस्तो परिवर्तन चाहिँ पाउनुभयो भने अलिकति लङ कन्भर्सेसनहरू, राम्रो कन्भर्सेसनहरू जसले चाहिँ तपाईँलाई एकदमै त्यो एकदम कम्फर्टेबल हुने खालको, धेरै बोल्न खालको लङ कन्भर्सेसनहरूलाई तपाईँले स्टार्ट गर्नुपर्ने हुन्छ, तपाईँले सुरु गर्नुपर्ने हुन्छ। ऱ्यापोर्ट बिल्डिङमा तपाईँको अगाडिको साथी, अगाडिको मान्छे चाहिँ कस्तो छ त्यो अनुसार तपाईँले सिमिल्यारिटिज चाहिँ खोज्नुहोस्। कमन थिङ चाहिँ तपाईँ दुईजनामा चाहिँ के छ, हुनसक्छ तपाईँको वाच हुनसक्छ, तपाईँको ड्रेसअप हुनसक्छ, तपाईँको चाहिँ हेयर हुनसक्छ, तपाईँको फेस हुनसक्छ, तपाईँको कुन जुनसुकै कुरामा तपाईँले त्यो म्याचिङ गर्नुहोस्, त्यो कुरामा चाहिँ तपाईँले ऱ्यापोर्ट बिल्डिङ भनेको दुइटाको कम्पेयर सिमिल्यारिटिज चाहिँ खोज्नुहोस्। अनि सिमिल्यारिटिजमा चाहिँ तपाईँको एउटा पावर चाहिँ तपाईँको एउटा मिल्न परेको त्यो केमिस्ट्री चाहिँ मिलाउन कोसिस गर्नुहोस्। अनि कन्फिडेन्टले आफूले आफूलाई प्रस्तुत गर्नुहोस्। अनि ह्यान्डसेक हुन्छ, ह्यान्डसेक गर्दाखेरि भयो, सबै कुरामा एउटा I contact गरेर हुनसक्छ होइन। तपाईँले एउटा ऱ्यापोर्ट बिल्डिङ गर्नुहोस् कि कुनै कुरामा मुस्कुराएर त्यसलाई स्टार्ट गर्नुहोस्, तपाईँको चाहिँ तपाईँले बोल्ने गर्नुहोस्। कम्प्लिमेन्ट, त्यो मान्छेसँग तपाईँले भेट्नुभयो भने उसलाई चाहिँ कम्प्लिमेन्ट, सबै मान्छेले चाहिँ दिनमा कम्प्लिमेन्ट चाहिँ सुन्न चाहन्छ। दिनमा कुनै पनि मान्छेलाई तपाईँले दिनमा एकचोटि कुनै पनि मान्छेलाई कम्प्लिमेन्ट दिनुभयो भने त्यो कम्प्लिमेन्टले त्यो धेरै काम गर्छ। जुनसुकै लेभलमा होस्, जुनसुकै जतिसुकै इन्टेलिजेन्ट मान्छे भए पनि उसलाई तपाईँले कम्प्लिमेन्ट चाहिँ दिनुभयो भने उनीहरूले धेरै राम्रो तपाईँमाथि चाहिँ एकदम इन्ट्रेस्ट हुन्छ। कुनै पनि कुराको चाहिँ एकदमै इन्टेलिजेन्ट ओपिनियन चाहिँ बनाउनुहोस्। तपाईँले कुनै पनि कुरा कुनै पनि मान्छेहरूसँग बोलिरहनु भएको छ भने धेरै सुन्नुहोस्। अनि धेरै मान्छेहरू के हुन्छ, ओपिनियन बोलिरहेको हुन्छ, बोलिरहेको हुन्छ, बोलिरहेको हुन्छ, त्यो अर्को मान्छेलाई सुन्नै उसलाई चाहिँ गाह्रो हुन्छ। तर आफूले आफूलाई उसलाई आफूले आफूलाई ओकल्नमा, आफूले आफूलाई धेरै बोल्नमा नै हतार गरिरहेको हुन्छ। त्यो भएको हुनाले अर्को मान्छेलाई सुन्नुहोस्, आफ्नो अगाडि भएको मान्छेहरूलाई चाहिँ सुन्नुहोस्, उनीहरूलाई क्वेसन सोध्नुहोस्। अनि त्यसलाई चाहिँ स्टिल हुन्छ नि, त्यही समयमा चाहिँ एकदम प्रेजेन्ट भएर ओपिनियन चाहिँ प्रेजेन्ट मोमेन्टमा चाहिँ हुनुहोस्। त्यो मान्छेसँग चाहिँ I contact गर्नुहोस्, फेसियल एक्सप्रेसन चाहिँ तपाईँले देखाउनु पर्ने हुन्छ त्यतिखेर। अनि बल्ल मात्र तपाईँले राम्रोसँग बोल्न, कम्युनिकेट गर्न थाल्नुहुन्छ। जब अर्को मान्छे इन्ट्रेस्टेड छैन भने त्यसले त्यो मान्छेलाई इन्ट्रेस्टेड कसरी बनाउने त, तपाईँले बोलेर चाहिँ त्यसलाई उसलाई स्पेल बाउन्ड चाहिँ कसरी बनाउने, तपाईँसँग बोलौँ बोलौँ लाग्ने।